नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, सामाजिक, आर्थिक र स्थानीय जनजीवनका कुराकानी गर्छौँ। प्राय समस्या र समस्यासँग पहिचान गरेर ती समस्या निराकरणका लागि विभिन्न पहल र सम्बन्धित निकायलाई झकझक्याउने प्रयास पनि हामी यो कार्यक्रममा गर्दै आएका छौँ। आज पनि हामी राजनीतिक लगायत समसामयिक विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीसँगै यहाँहरूले पनि हामीलाई प्रत्यक्ष रूपमा तपाईको स्थानीय तहदेखि समग्र राजनीति र वर्तमान अवस्थाका बारेमा पनि हामीसँग आफ्ना धारणा राख्न सक्नुहुनेछ। त्यसका लागि हामीले स्क्रिनमा नम्बर दिएका छौँ। त्यो नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गरेर समसामयिक घटनाक्रम र आफ्नो स्थानीय तह र आफूलाई परेका समस्याहरू पनि प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। अब आजको विषय प्रारम्भ गरौँ। करिब 3.5 महिना लगाएर संसदीय छानबिन समितिले सहकारी हिनामिना सम्बन्धी प्रतिवेदन तयार पारेको छ, जुन प्रतिवेदन आज प्रतिनिधि सभामा समितिका सभापति सूर्य थापाले सभामुख समक्ष प्रस्तुत गरेका छन्। यसरी 3.5 महिना समय लगाएर विभिन्न सहकारी र सहकारीमा आबद्ध व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा संवाद गरेर र विभिन्न प्रमाणहरू जुटाएर तयार पारिएको यो प्रतिवेदन बुझाउँदै गर्दा यसपछिका विभिन्न संशयहरू समेत पैदा भएका छन्। खास गरी समितिले बुझाएको प्रतिवेदन उप अब कस्तो कारबाही होला अथवा प्रतिवेदनमा समेटिएका विषयवस्तुहरू के के छन्, कस्ता विषयहरूलाई समेटिएको छ र जुन सहकारीहरू छन् र सहकारीमा बचतकर्ताहरूले बचत गरेका छन् र ती बचत रकम अपचलन भएको छ, ती अपचलन भएको बचत रकम सहकारी पीडितहरूले प्राप्त गर्न सक्लान् या नसक्लान् भन्ने प्रश्न एकातिर छ। अर्कोतिर ती बचत हिनामिना गरेर फरार रहेका सहकारी सञ्चालक र हिनामिना गरेर जेलमा रहेका सञ्चालकहरूले ती बचतकर्ताको रकम फिर्ता कसरी गर्लान् र कानुनी दायरामा उनीहरूलाई राज्यले कसरी ल्याउला भन्ने प्रश्न पनि अर्कोतर्फ उठेको छ। यसो भन्दै गर्दा करिब 3.5 महिना समितिले आफ्नो अध्ययनका लागि समय छुट्यायो र अध्ययनको प्रतिवेदन पनि उसले आज प्रतिनिधि सभामा पेश गर्दै गर्दा यस क्रममा 56वटा बैठक बसेको समितिका सभापति सूर्य थापाले आज प्रतिनिधि सभा बैठकमा जानकारी गराएका छन्। समितिले तयार पारेको प्रतिवेदन प्रस्तुत गर्दै गर्दा उनले समग्रमा आफूहरूले आफ्नो समिति, आफ्नो टिमले गरेका काम कारबाहीका बारेमा र अनुसन्धानका कुन कुन दायराहरू भित्र रहेर आफूहरूले काम गरियो, जसरी टिओआर निर्माण गरिएको थियो, टिओआर भित्र रहेर आफूहरूले विभिन्न समस्याग्रस्त सहकारीका बचतकर्तादेखि लिएर त्यहाँका सञ्चालकहरूलाई जेलबाट झिकाएर होस् या फरार रहेका विभिन्न व्यक्तिहरूलाई सरकार मार्फत बोलाउने प्रयास गरे नै किन गरेर नहोस्, अनेकन कुराहरू गरेर अथवा समस्याग्रस्त सहकारीमा आफै पुगेर नै विभिन्न स्थलगत रूपमा आफूहरूले रिपोर्ट तयार गरेको उनीहरूले जानकारी गराएका छन्। र अब यसको कार्यान्वयनको पाटो अलि चुनौती नै देखिएको छ। खास गरी उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछाने जुन आफ्नो उपप्रधान तथा गृहमन्त्री पदमा बहाली थिए, त्यो बेलामै यो सहकारी छानबिन समिति गठन गर्नुपर्ने नेपाली काङ्ग्रेसले माग राखेको थियो। जसरी पूर्व गृहमन्त्री रहेका रवि लामिछानेले सहकारीमा आफ्नो कुनै संलग्नता नरहेको र प्रमाण ल्याए राजनीति नै छोड्ने सम्मका तर्कहरू उनले गरिरहेका थिए र समितिमा उनले बयान पनि दिएका थिए। 9 मिनेटमा आफूले सम्पूर्ण आफ्नो प्रमाणहरू पेश गर्ने बताएका उनले करिब 9 घण्टासम्म उनले समितिमा जवाफ दिएका थिए अथवा समितिको प्रश्नको उत्तरमा उनी 9 घण्टा बिताउन बाध्य भएका थिए। र अहिले समितिले पनि सभापति रवि लामिछाने रकम दुरुपयोग, सहकारी रकम दुरुपयोगमा कुनै न कुनै भूमिकाले जोडिएको निष्कर्ष निकालेको छ। खास गरी गोर्खा मिडिया प्रणालीमा उनी संलग्न रहेपछि त्यो मिडियामा आएको रकम विभिन्न सहकारीबाट आएको र त्यो सहकारीबाट आएको रकममा उनी प्रत्यक्ष रूपमा संलग्न रहेको, अर्थात् सहकारीमा उनका मालिक जीवी राईले सहकारी मार्फत गोर्खा मिडियामा रकम ल्याएको र ल्याइसकेको रकमको प्रयोग गर्नको लागि रवि लामिछाने प्रयोग भएको भन्ने कुराहरू छ, जुन कुरा रविले स्वयं स्वीकारेका छन्। यद्यपि उनले आफूले क्लिन चिट पाएको र आफूलाई देख्यौ तिमीहरूले जसरी छानबिन समिति बनाएर म माथि दोष थुपारेर आरोपित गर्न खोजेका थियौ, त्यो रूपमा त समितिले प्रतिवेदन दिएन भनेर एक किसिमको बचाउमै उत्रेको देखिन्छ। स्वयं सभापति रवि लामिछाने लगायत रासपाका नेताहरू, रासपा सांसदहरू रविले क्लिन चिट पाएको र सहकारीको रकम ल्याउने जीवी रहेको र यद्यपि संस्थामा आइसकेपछि संस्थाको आधिकारिकताका हिसाबले रवि लामिछानेले प्रयोग गरेकाले उहाँ कतैबाट पनि दोषी ठहर नहुने भनेर रासपाका सांसदहरूले रविको बचाउ गरिरहेका छन्। अर्कोतर्फ सत्तारूढ दलका सांसदहरूले भने रवि अब निर्दोष नरहेको अर्थात् दोषी करार भइसकेको भन्दै अब नैतिकता देखाउनु पर्ने भन्ने सम्मका कुराहरू संसदमा नै उठाइसकेका छन्। खास गरी गोर्खा मिडियामा जसरी रकम आयो, त्यो रकम आइसकेको रकमलाई रवि लामिछानेले दुरुपयोग गर्नु पनि सहकारी रकम अपचलन अन्तर्गत भएको भन्दै उनीहरूले अब उहाँ दोषी देखिनुभयो। खास गरी 65 करोड रकम गोर्खा मिडियामा अपचलन भएको समितिले निष्कर्ष निकालेको थियो र त्यो 65 करोड रुपियाँ रवि लामिछानेले अधिकांश रकम खर्च गरेको, अर्थात् उहाँकै हस्ताक्षरबाट चेक चलेको हुँदा उहाँलाई कारबाही गर्नुपर्छ, अब उहाँमा नैतिकता रहेन भनेर सत्तापक्षका सांसदहरूले, सत्तापक्षका नेताहरूले बताइरहँदा यता रासोपा लगायत प्रतिपक्षमा रहेको माओवादीका सांसदहरूले पनि नैतिकता गुमेको, तर अब दोषी नै ठहर करार नै गर्नुपर्ने अवस्था रविमाथि नरहेको बताइँदै गर्दा रासपका सांसदहरूले भने त उहाँ अब उन्मुक्ति पाउनुभयो। अर्थात् जसरी जुन उद्देश्यका लागि तत्कालीन नेपाली काङ्ग्रेसले संसदीय विशेष छानबिन समितिको माग गरेर संसद नै अवरुद्ध गरेको थियो, त्यसको परिणाम उनीहरूले नै भोग्नुपर्ने भनेर उल्टै प्रति प्रश्न जसले छानबिन समिति गठन गर्नुपर्छ भनेर हिजोका दिनमा संसद अवरोध गरेको थियो, यानि कि नेपाली काङ्ग्रेसले एक महिना लामो समयसम्म संसद अवरुद्ध गरेको थियो। यो अवरुद्ध संसद अवरुद्ध गरेर छानबिन समिति गठन गर्ने नेपाली काङ्ग्रेसलाई रासपा सांसदहरूले झापट नै लगाइदिएका छन्। अर्थात् उनीहरूले देख्यौ हाम्रो सभापतिले क्लिन चिट पाउनुभयो अथवा हाम्रो सभापति सहकारी हिनामिना प्रकरणमा दोषी देखिनु भएन भनेर उनीहरूले आफ्नो अभिव्यक्ति दिइरहेका छन्। यता काङ्ग्रेस र एमाले सांसदहरूदेखि लिएर समितिमै रहेका सदस्यहरूले भने गोर्खा मिडियामा आएको रकम जीबी राई मार्फत आए पनि त्यसको प्रयोजन सभापति लामिछानेले गरेको र उनले जसरी चेकमा रकमको दुरुपयोग गरेका छन् त्यो दुरुपयोग सहकारीकै रकम भएकाले उनीमाथि पनि कारवाही हुनुपर्ने र अब रविले नैतिकता देखाउनु पर्ने भनेर उनीहरूले भनिरहेका छन्। जसका कारण आजको संसद बैठक बाहिरको दृश्य निकै रोचक थियो। सत्तापक्षका सांसदहरूले रविमाथि दोष थुपारी प्रमाणित भयो भनेर दोष थुपारिरहेका थिए भने रासपा माओवादी लगायतका सांसदहरूले भने रविको बचाउ गरिरहेका थिए। त्योभन्दा अघि हामी प्रसङ्ग जोडौँ। प्रतिनिधि सभामा छानबिन समितिका सभापति सूर्य थापाले समितिलाई प्रतिवेदन बुझाए र प्रतिवेदन बुझाउँदै गर्दा उनले आफूहरूले यो 3.5 महिनाको समयमा 56वटा बैठक बसेको, जसमा 451 जनासँग छलफल भएको, 47 सहकारी सञ्चालक सहित अन्य 8 जना गरी 55 जनासँग सोधपुछ पनि गरिएको, 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको, त्यसैगरी 14वटा सुझाव पेश गरेको भन्दै कार्यक्षेत्र धर्म राय पनि अब यसको उपयोग अथवा यो प्रतिवेदनको कार्यान्वयनमा सरकार कसरी अगाडि बढ्छ त्यो आफूमा भर पर्ने, यद्यपि आफूहरूले प्रतिवेदनले सिफारिस गरेका विषयहरू सरकारलाई कार्यान्वयनमा लैजानको लागि आग्रह गरेको पनि उनले सुनाएका थिए। साथै थापाले सहकारी क्षेत्रमा मडारिएको कालो बादल पनि प्रतिवेदनले फाट्ने विश्वास व्यक्त गरेका छन्। के भन्छन् त समिति सभापति सूर्य थापा, यो अभिव्यक्ति सुनौ।
मुलुकको समग्र वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका सम्बन्धमा कानुन विपरीत बचतकर्ताहरूको बचत रकम दुरुपयोग भएको भनी यस सम्मानित प्रतिनिधि सभामा मान्य सदस्यज्यूहरूले संसदीय छानबिन समितिको माग गरे बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सभाबाट मिति 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको बेहोरा सर्वविदितै छ। सभाले दिएको 4 कार्यादेशभित्र रही यस अवधिमा समितिले सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा सुरुमा प्राप्त गरेको 3 महिना र भदौ 18 गते थप भएको 15 दिनको पनि केही दिन समेत लगाएर अध्ययन र छानबिन गरी आज प्रतिवेदन प्रस्तुत गर्न सम्मानित सभामा उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, समितिले जेठ 23 गते पहिलो बैठक बसी कार्य प्रारम्भ गरेको थियो। समितिको दोस्रो बैठकबाट आन्तरिक कार्यविधि पारित भई कार्ययोजनाको आधारमा समितिका काम कारबाही सुचारू ढङ्गले सम्पन्न भएका छन्। समितिले आफूलाई प्राप्त कार्यादेशमा केन्द्रित रही समग्र सहकारी क्षेत्रका समस्याहरू समेतलाई केलाउँदै छानबिनको कार्यलाई निष्कर्षमा पुर्याउने सिलसिलामा 66वटा बैठकहरू सम्पन्न गरेको छ। समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राई सहित 29 जनालाई देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारको प्रयासका बावजुद हामीले 29 जनालाई समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ, छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी र निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि पर्यो। मुलुकमा सहकारी समस्या एउटा विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि यस समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय, विज्ञ एवं सरोकारवाला व्यक्तिहरूसँग परामर्श, तथ्य र जानकारीको लागि पत्राचार, छलफल, अन्तर्क्रिया र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गरेको छ। समितिले छलफल एवं जानकारी लिने प्रयोजनका लागि 56वटा बैठक गरेको छ। समितिको एउटा पछिल्लो बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्वयं उपस्थित भएर नेपाल सरकारका तर्फबाट सहकारी समस्याको समाधानका निम्ति महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले विभिन्न क्षेत्रका 451 जना व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ। त्यस्तै समितिले 14वटा बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना समेत गरी जम्मा 55 जनासँग सोधपुछ समेत गरेका छौँ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको कामको दौरान हामीले सोधपुछका अतिरिक्त समितिमा प्राप्त भएका उजुरी, गुनासा र निवेदन उप सकेसम्म सम्बोधन गर्ने कोसिस गर्यौँ। समितिमा उपलब्ध हुन नसकेका 2 जनाले पठाउनुभएका निवेदनलाई प्राप्त गरी सोधपुछको अङ्ग समेत बनाइएको छ, जो अहिले राज्यले खोजिरहेको फरार सूचीमा पनि छन्।
समितिले यसबीचमा विभिन्न सरोकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा, यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ। समितिले कार्यादेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40वटा सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ, जो साँच्चीकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैंक तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गरी सकार गर्ने प्रवृत्ति छानबिनका क्रममा देखिएको छ। यसले बचतकर्ताहरूलाई सोझै अन्याय हुने गरेको हामीले पाएका छौँ। 22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी जम्मा 40वटा सहकारीको 71 अर्ब 30 करोड सहित जम्मा 87 अर्ब 89को दायित्व रहेको देखिन्छ। तर उक्त सहकारीहरूमा 53 अर्ब 78 करोड ऋणसहित जम्मा सम्पत्ति 82 अर्ब 32 करोड मात्र रहेको छ। हामीले बचतकर्ताको बचत फिर्ताको उपाय खोजी गर्ने सिलसिलामा यो वित्तीय विश्लेषण गरेका छौँ। उक्त ऋण उठ्नुपर्ने ब्याज, अन्यत्र सारिएको लगानी र गैर बैंकिङ सम्पत्ति उठ्ने आधार भने एकदम कमजोर देखिएको छ। हामीले विस्तृत विवरण प्रतिवेदनमा समावेश गरेका छौँ। त्यसका अतिरिक्त हामीले कार्यादेशमा केन्द्रित रही केही महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छौँ। सुझावहरू सहकारी संस्थाको नियमनसँग सम्बन्धित 14वटा बुँदामा प्रस्तुत गरेका छौँ। त्यस्तै बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित विषयमा केन्द्रित सुझावहरू 6वटा रहेका छन्। कार्यादेश 3 मा रहेका समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनसँग सम्बन्धित सुझावहरू 4वटा बुँदामा रहेका छन् भने सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरू र सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ।
दर्शकबिन, यहाँहरूले सुन्नुभयो, संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापाले प्रतिनिधि सभामा आफूले 3.5 महिना लगाएर सहकारी हिनामिना सम्बन्धी गरेको अध्ययनको प्रतिवेदन बुझाउँदै गर्दा दिएको यो अभिव्यक्ति। उनले स्पष्ट रूपमा भनेका छन्, आफूहरूले सहकारी क्षेत्रमा भएका विभिन्न विकृति, विसङ्गति र सहकारी अपचलन गर्ने व्यक्तिहरूसँग लामो समयसम्म उहाँहरूको धारणा बुझौँ, उहाँहरूलाई समितिमा ल्याएर प्रश्नहरू सोध्यौँ र वास्तविकता के हो त्यो प्रमाण र उहाँहरूका अभिव्यक्तिका आधारमा हामीले यो प्रतिवेदन तयार गरेका छौँ र जुन प्रतिवेदनलाई अब सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्छ र दोषी उप कारबाही पनि हुन्छ भनेर उनले आफ्नो आशा व्यक्त गरेका छन्। तर यसो भन्दै गर्दा प्रतिनिधि सभा भवन बाहिर भने सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बीच रवि लामिछानेको संलग्नताको बारेमा चर्काचर्की बहस नै भएको छ। संसद बाहिर प्रतिक्रिया दिँदै सांसदहरूले कोही रविको बचाउमा उत्रिए भने कोही रविले अब नैतिकता देखाउनु पर्ने भन्दै रविमाथि केही आक्रामक रूपमा प्रस्तुत पनि भयो। विशेष गरी सत्ता पक्षका सांसदहरूले गोर्खा मिडिया प्रणालीमा जसरी पैसा गएको छ र त्यो पैसा अपचलनमा रवि लामिछाने प्रष्ट रूपमा देखिएको प्रमाणहरू छ र प्रतिवेदन पनि त्यही नै बोल्छ र प्रतिवेदनले बोले अनुरूप अब रास्वपा सभापति रवि लामिछानेले नैतिकता देखाउनुपर्छ, पदमा बसिरहन मिल्दैन सम्मका शब्दहरू उनीहरूले उच्चारण गरिरहेका छन्। अर्कोतर्फ रासपाकै नेताहरूले भने रकम आएको कुरा सही हो, तर आइसकेपछि संस्थामा आइसकेको रकम प्रयोग गर्नुलाई दुरुपयोग भन्न मिल्दैन र सहकारी हिनामिनामा हाम्रो सभापति रवि लामिछाने निर्दोष देखिनुभयो, उहाँले क्लिन चिट पाइसक्नुभयो भनेर अभिव्यक्ति दिइरहेका छन्। अब हामी यहाँहरूको ध्यान स्वयं रास्वपा सभापति रवि लामिछानेले बोलेको अभिव्यक्ति, उनले स्पष्ट भनेका छन्, देख्यौ मलाई देखाइदिन्छौ भन्नेहरू अब शिर निहुर्याएर हिँड्नुपर्ने अवस्था आएको छ। मैले रकम अपचलन नगरेको कुरा समितिको प्रतिवेदनमा स्पष्ट आयो, अर्थात् समितिले मलाई अब क्लिन चिट दियो। म माथि हिजोका दिनमा औँला उठाउनेहरू तिमीहरू अब होसियार रहनुपर्छ। अझै पनि म माथि केही प्रमाणहरू छन् भने पेश गर। हुन त हिजोका दिनमा रविले म राजनीति नै गर्दिन सम्म भन्न भ्याएका थिए र दोषी म ठहर भइन भने मलाई दोषी करार गर्न खोज्नेहरूले राजनीति छोड्नुपर्छ भन्ने शब्दसम्म उनले भन्न भ्याएका थिए। तर आज उनी केही लचिलो रूपमा प्रस्तुत भए जस्तो देखिन्छ। यद्यपि उनले स्पष्ट भनेका छन्, प्रतिवेदनमा म देखिएको छैन अथवा मेरो संलग्नता कुनै पनि आधारमा प्रष्ट हुँदैन र म निर्दोष साबित भइसके। यसो भन्दै गर्दा सत्तापक्षका सांसदहरूले भने उनीमाथि नैतिकताको प्रश्न भने उठाउन सुरु गरिसकेका छन्। अब हेरौँ संसद बाहिर सत्तापक्ष र प्रतिपक्ष बीच प्रतिवेदनका प्रसङ्गले ल्याएको यो रौनकता र उनीहरू बीचको आरोप प्रत्यारोप र स्वयं रविमाथि उठेका यी प्रश्नहरूमा सांसदहरू के भन्छन् त?
अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भएर रहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएका बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ। बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
अब मलाई एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको थियो जहाँ तपाईँले बोल्नुभयो। अब कसरी छोड्नुपर्छ राजनीति?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गरौँ? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ नि।
सरै थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ।
त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अपव्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसका जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिनँ। अरू केही साथीहरूको केही प्रश्नहरू छन्?
जस्तो संसदको यो अधिवेशन त लगभग लगभग व्यक्ति केन्द्रित हुँदै सकिएको अधिवेशन। अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो। अब संसदको आगामी 84को आवाज पनि कम सुनिन्छ नि।
अब भोलि मनपर्ने अनुसारको स्वाद अनुसारले सामग्री।
लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ, अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्रणाली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। अब
प्रतिवेदनको डिटेल्स चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन? विगतमा यस्तै समितिहरू बने, प्रतिवेदन बन्ने, सार्वजनिक नगर्ने, अब यही दोषी।
त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन।
सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन, जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ, अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदमी लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु।
कसैको आग्रह पूर्वाग्रहमा त्यो प्रतिवेदन लुकाउने काम त हुँदैन।
यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, म तेर्याएर भन्न चाहन्छु, सार्वजनिकता आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ।
सार्वजनिक संक्षिप्त भयो, संक्षिप्त भयो।
यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ, जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन। विगतको एउटा संशय थियो, विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, thank you so much.
संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति माननीय सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद झन्डै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुने जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो र यो समितिले झन्डै 104 दिन, आज 104औँ दिन काम गरिसक्दाखेरि के यो सम्पूर्ण हामीले 40 वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मान्यज्यू प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने आएको छ।
एकछिन, उहाँको सकिन बाँकी छ अनि प्रश्नमा आउनुहोस् न है।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो।
प्रमाण छन्।
त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भन्नु
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।
संसदीय समितिका सदस्य शिशिर खनालले धेरै कुरा राखिसक्नुभयो, केही पूरक टिप्पणी सभापतिजीबाट पनि आइसकेको छ। म छोटकरीमा तीनटा कुरा भन्न चाहन्छु। जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर, अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रास्वपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्माननीय प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है। एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने, भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो? यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे उहाँले भन्नुभएको। बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे। त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेछ। यो सरकारले गर्न चाहिँ के गर्यो? सहकारी पीडितहरूको लागि गर्न चाहिँ नि के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद।
मैले केही जोड्न चाहेँ साथीहरूलाई, हामी केही दिनदेखि निरन्तर बोलिरहेका थियौँ। यो संसदीय छानबिन समितिले सभापति रवि लामिछानेज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो। तर अर्को एउटा यो समितिबाटका सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय, सहकारी ठगी प्रकरणमा 13वटा भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमतीसँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो, त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कटघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने, हाम्रो खरो प्रश्न सरकारलाई छ, गृहमन्त्रीलाई छ, सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ। त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ। हामी खबरदारी गरिरहन्छौँ। धन्यवाद।
दर्शकबिन, यहाँहरूले देखिसक्नुभयो, विशेष गरी छानबिन समितिले तयार पारेको प्रतिवेदन र प्रतिवेदन उप सांसदहरूले दिएका प्रतिक्रिया। यी प्रतिक्रिया हेर्दा लाग्छ सांसदहरूले प्रतिवेदन अझैसम्म पुरै अध्ययन गर्न पाइसकेको अवस्था छैन। प्रतिवेदन प्रतिनिधि सभामा त पेश भएको छ, सभामुख समक्ष प्रतिवेदन सभापति सूर्य थापाले बुझाइसकेका छन्। यद्यपि सांसदहरूको हातमा परिसकेको छैन र समग्र रूपमा त्यहाँ भित्र भएको कुराकानी के हो भन्ने कुराहरू यथार्थ आइसकेको छैन। यद्यपि रास्वपाका सांसदहरूले भने आफ्ना सभापति रवि लामिछाने निर्दोष रहेको र उहाँले क्लिन चिट पाइसकेको भनेर जसरी हौसिएको रूपमा आफ्नो अभिव्यक्ति दिइरहेका छन्, अर्कोतर्फ सत्ता पक्षका सांसदहरू लगायत छानबिन समितिका केही सदस्यहरूले भने रवि लामिछाने कुनै न कुनै भूमिकामा दोषी ठहर भएका छन् भनेर प्रतिक्रिया दिइरहेको अवस्था छ। लाखौं जनताको अरबौं रकम सहकारीमा अपचलन भएको छ। यो कुरा सत्य पनि हो र जगजाहेर भएको कुरा पनि हो। ती पीडित बचतकर्ताहरूले न्याय पाउनुपर्छ भन्नेमा कसैको दुई मत पनि छैन। यद्यपि यसरी प्रतिवेदन सार्वजनिक भइरहँदा, प्रतिवेदन तयार भइरहँदा प्रतिवेदन उप दोषी देखिएका व्यक्ति संस्थाहरूलाई कानुनी दायरामा ल्याउन राज्यको निकाय हिचकिचाउनु हुँदैन र राज्य दह्रोसँग उठेर सहकारी बचत रकम अपचलन गर्नेहरूलाई कानुन बमोजिम कानुनी दायरामा उभ्याउनै पर्छ। हवस् त, आजलाई न्युज टुडेबाट म पनि बिदा चाहन्छु। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।